के पढ्दै थियौँ अरे हामी?
हासिल।
जेबिन नै प्रयोग हुन्छ। मान्दुल्यमेन। त्यसैलाई कम्प्लिट गर्नु। फल्दा कमाउनु, फल्यमेन कमाउने हो भने साल्दा बसोबास गर्नु, साल्यमेन बसोबास गर्ने हो भने फाल्दा बेच्नु, फाल्यमेन बेच्ने हो भने अस्ति क्वेसन हल भयो? को आयो फर्स्ट? हो, उहाँ हो एकजना। कति आयो?
27.5,
22.5, 7.5।
27.
के दियो त पुरस्कार? नथिङ। सबै क्वेसन हल भयो नि होइन? हिमदुल्दा गाह्रो हुनु, हिमदुल्यमेन गाह्रो हुने हो भने, गाह्रो हुने हो भने हुन्छ कि हुन्न? ल हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? गाह्रो हुने हो भने हुन्छ कि हुन्न? ल भन्नुहोस्, गाह्रो हुने हो भने हुन्छ? गाह्रो हुने हो भने हुन्छ कि हुन्न? हुन्छ कि हुन्न भन्ने एन्सर दिनलाई कहाँ जानुपर्छ त भन्दा त्यसको पोइन्टमा जानुपर्छ। यसको के लेखिएको छ त ग्रामरमा त्यहाँमाथि?
मन इच्छा।
अब हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? के छ पोइन्टमा? इच्छा, आकाङ्क्षा, इन्टेन्सन छ भने त्यो इन्टेन्सनमा आफूलाई इन्टेन्सन हुँदाखेरि गाह्रो हुने हो भने भन्ने हुन्छ। इच्छा, आकाङ्क्षा, मनसायको पनि के दिँदा? सुझाव दिँदा। तसर्थ यो गाह्रो हुने हो भने हुँदैन। कि गाह्रो भयो भने हुन्छ? हुनु आउने भवमा प्रयोग हुँदैन। हुनु आउने भवमा छोगन युज हुन्छ शर्त भयो भने, हुने हो भने, हुने हो भन्ने शब्दलाई इच्छा, आकाङ्क्षा, मनसाय, इन्टेन्सनमा सुझाव दिन मिल्दैन अरे हुनुलाई। हुनु भनेको त अलरेडी हुनु हो, हैन? इच्छा आकाङ्क्षा भनेको त हुनुबाट त हुँदैन। अब मसित पैसा हुनु भन्ने आयो, अब त्यहाँ के इच्छा आकाङ्क्षा बताउने? एक्सन भवमा मात्रै युज हुन्छ भन्ने बुझ्नु पर्यो अरे। कसैको इच्छा, आकाङ्क्षा, इन्टेन्सन, मनसाय भनेको एक्सन भवमा युज हुन्छ। इच्छा, आकाङ्क्षा, मनसाय हुनुमा युज हुँदैन। मानौ तपाईँ हाइटी हुनुहुन्छ, हाइटी हुनु भन्ने भव लाग्यो त्यहाँ, के इच्छा आकाङ्क्षा बताउनुहुन्छ र अनि मैले के त्यसको सजेसन दिन मिल्छ त त्यसमा? इच्छा आकाङ्क्षा भनेको त एक्सन भवमा हुन्छ अरे, चाहन्छु, गर्छु, पठाउँछु, झिक्छु, र्यागो उरेगो र्यागो उरेगो र्यागो उरेगो, नचाहन्छु नचाहन्छु नचाहन्छु, ने इन्टेन्सन छ, ने इन्टेन्सन छ, ने इन्टेन्सन छ, बा हुने इन्टेन्सन छ, हुँदैन अरे। त्यो हुनु भन्ने गफ युज हुँदैन भन्ने बुझ्नु पर्यो। हिमदुल्दाको हिमदुलम्यान गाह्रो हुने हो भने हुन्न अरे, कि गाह्रो भयो भने हुन्छ अरे, यो मिल्दैन भनेर लेखेको। यसलाई परस्ट्याएको यसले हुनु आउने भवमा प्रयोग हुँदैन भनेर, हुँदैन। पास गर्नु भनेर बुझ्नु पर्यो त्यहाँ, बुझ्नुभयो?
त्यो रम के अरे?
या म्यान ए यहाँ बिग्रेछ है, हिमदुल ल्यम्यन। यो हुँदैन आउने भएपछि लेख्नै परेन, मैले सचेत मात्रै गराएको हजुर। ल र्यम्यन उर्यम्यन पढियो। भिएसटी प्लस गो धातु प्लस र ए र। एक एकवटा पढाउँ भयो यसलाई है, समय छ। यो र मात्रै पढाउँ मैले, फेरि ए र पढाउँला यो सकेपछि, फेरि यहाँ कन्फ्युज हुन सक्नुहुन्छ। कुनै दुई बिशेषतालाई जोड्दा प्रयोग गरिन्छ। जो जो अहिले लेट उठ्ने, ढिलो आउने, नआउने गरेका छन् नि, फर्म खोल्न पर्छ, सबभन्दा पहिला तिनै आउँछ। ल अब यहाँ आयो अरे दुईटा बिशेषतालाई जोड्न पर्यो अरे। के हो बिशेषता भनेको? विशेषण भएको अरे, गुण भएको, गुण। अधिकांश भवमा हुनु आउँछ अरे, हुनु, राम्री हुनु, अल्को हुनु, सानो हुनु, होचो हुनु, दुब्लो हुनु, पातलो हुनु, मोटो हुनु, सेतो हुनु, कालो हुनु, टाढा हुनु, नजिक हुनु, हुनु हो। ती दुईटा हुनुलाई जोड दिने काम गर्छ अरे के हुनुलाई। र दुईटा बिशेषता छन् अरे के त्यति दुईटा बिशेषतालाई जोड्ने काम गर्छ अरे हुनुमा हुनुलाई। जस्तै मानौँ एउटा भयो चादा चर्को हुनु, चादा भने के चर्को हुनु, निचोड्नु पनि हुन्छ है। अनि अर्को भयो चर्को हुनु, अर्को भयो फेरि मेप्ता पिरो हुनु। अब चादाको के हुने भयो भन्दा चा ग्रामर के आयो गो, चागो। अनि मेप्ताको के हुने भयो मे भयो। इन्फर्ममा त होइन कि मेप्सुमिदा। अब यहाँ के भयो भन्दा चर्को र पिरो छ, दुईटा बिशेषता जोडियो अरे के।
त्यस्तै आजको मौसम जाडो छ, जाडो हुनुलाई के भनिन्छ? छुप्ता जाडो हुनु। अनि जाडो पनि छ, अनि आजको मौसम खराब पनि छ। खराब हुनुलाई के भनिन्छ? हुरिदा। यो हुरिदा भनेको मौसम खराब हुनु। अनि अर्को यो हुल्लिदा भन्ने छ है, हुल्लिदा। यो हुल्लिदा भनेको बहनु, बहनु, बहनु। ब्लड शरीरमा के भएछ? बहछ। नदी के छ? बहन्छ। यो हुरिदा भनेको मौसम खराब हुनु, मौसम खराब हुनु। अब यहाँ आजको मौसम के छ त भन्दा छुप्ताबाट छुप्को, अनि हुरिदाबाट अब बिएममिदा जोडे पनि भयो हजुरले फर्मल ल्याङ्ग्वेज, अनि इन्फर्मल जोडे पनि भयो। हुरिदाबाट हुर्यायो, इ आएमा इ आयो भने होइन, हुर्यायो भने के भयो? जाडो र मौसम खराब छ, जाडो र मौसम खराब छ। कुरो बुझियो होइन? अब अझ एउटा है त तपाईँहरूले गर्नुहोस्। हाम्री साथी राम्री छन्, ये पुदा राम्री हुनु, अनि मन पनि राम्रो छ, छागादा स्वभाव राम्रो हुनु। ल अब यसलाई बनाउनु पर्यो तपाईँले, राम्री र स्वभाव राम्रो छ, राम्री र स्वभाव राम्रो छ बनाउनु पर्यो। राम्री र स्वभाव राम्रो छ। त्यो त उसमा लैजाने त होइन, त्यहाँ त भिएसटी मात्रै भनियो छ। Yes, what about you? भयो, उहाँले जान्नुभयो? छाक, त्यहाँ छाक छाक्ता भन्ने छ र के छ त्यहाँ? छाक आधा, छाक खादा के भयो? जानिन्?
सर यहाँ यो भनिदिनु पऱ्यो। यहाँ छुग्यो छुग्गो हुन्छ कि?
होइन, त्यो उसमा लैजाने त होइन नि त।
ल बुझ्यौ।
परिवर्तन गर्ने त केही भनिएछ र त्यहाँ? जस्ट भिएसटी प्लस गो भन्ने पढियो हामीले, छोडियो अब त्यो पहिला कुरो। यो आएमा यो हट्ने, यो आएमा यो हट्ने र यताको यो आएमा यो भन्ने कुरो चाहिएन। ल हेर्नुहोस् यहाँ, एपुदाबाट भिएसटी के हो? एपु प्लस गो। छागादाबाट छागादाको इन्फर्मल के हुन्छ? छागे हो अथवा छागामिदा बनायो नि भयो। राम्री र स्वभाव राम्रो छ। अब हाम्रो साथी दयालु छ, दयालुलाई के भनिन्छ? छिन्छ राधा, छिन्छ राधा, दयालु हुनु। अनि हाम्रो साथी फेरि अर्को के छ? मेहनती छ, दयालु र रमाइलो छ। अनि छेमी त रमाइलो हुनु, रमाइलो भनेको फनी, दयालु भनेको सहयोगको भावना राख्ने। यसो कटोरा सटोरा लिएको मान्छे देख्ने भने झ्याम्मै 100 रुपियाँ निकालेर हालिदिने। बुझ्यो पर्वत? ल के हुनु पर्यो? छिन्छ रागो छेमी इस्सुमिदा अथवा इस्स, दयालु र रमाइलो छ। अब सादा सस्तो हुनु, अनि त्यसपछि फेल्ली आधा सहज हुनु। अब इन्टरनेटमा कपडा किन्दा सस्तो पनि हुन्छ सहज पनि हुन्छ भन्नु पर्यो भने सागो फेल्लियो, सस्तो र सहज हुन्छ अथवा सहज छ भन्ने अर्थ लाग्यो। यता सागो अनि यता फेल्लियो, सस्तो र सहज छ। अब कोरियन खाना कस्तो हुन्छ भनेर सोध्यो कसैले, कोरियन खाना पिरो हुन्छ भन्नुपर्छ पहिला, के अरे मेप्ता पिरो हुनु हैन, अनि त्यसपछि मिठो पनि हुनुपर्छ भन्नु पर्यो अरे, मासित्ता मिठो हुनु, टेस्टी हुनु। कोरियामा खाना खाने बानी भएर अनि नेपाल आउनुभयो भने नेपालमा भात खाएर पेटै भरिन्न। कोरियामा धेरै परिकार हुन्छन्, यहाँ अनि भात मात्रै हो, दाल साग, त्यहाँमाथि अचार। कोरियामा भात थपे पैसा लाग्छ, अरू चिज थपे पैसा लाग्दैन। भात पहिल्यै बल बनाएर राखिएको हुन्छ, बल माइक्रोवेभमा। ल के भन्नु पर्यो अब मैले सोधेँ हाङ्गुक उम्सिको अत्ते हो भनेर सोधेँ, कोरियन खाना कस्तो हुन्छ भन्दाखेरि तपाईँले भन्नु पर्यो मेपको मासी सुमिदा अथवा मासी हो, पिरो र मिठो हुन्छ। त्यहाँ फेरि मे व गो बनाउनु होला नि, उता मिल्दैन, सिधै मेपको मासी सुमिदा। मेप्ताको बिहासी के मेप ग्रामरको मेपको मासी सुमिदा अथवा मासी सयो, पिरो र मिठो हुन्छ अथवा मिठो छ।
ल यो बुझ्यो होइन? दुईटा विशेषता जोड्दाखेरि गोको प्रयोग हुन्छ, त्यति बेला रको प्रयोग भयो भन्ने बुझ्यो हामीले। फेरि भिएसटी प्लस गो धातु प्लस ए र एउटै समय अवधिमा, समय अवधिभरि एकपछि अर्को काम तुरुन्तै गरिन्छ भने गोको प्रयोग गरिन्छ। एउटै समय अवधिभरि अरे त्यो पिरियडभरि, टाइम ड्युरेसनभरि एकपछि अर्को काम तुरुन्तै गर्नुपर्ने अरे, फेरि बिचमा अल्मलिन भएन अरे यताउता। जस्तै कोरियामा के हुन्छ भने भात खाइसकेपछि पहिलो काम हो दाँत माझ्ने। हामी यहाँ बिहान उठेपछि दाँत माझिन्छ, कोरियामा हर खानापछि दाँत माझ्ने कुरो हुन्छ। त्यो खाना खाइयो, अब तत्काल त्यो अल्मलिन भएन अरे कि हामी कुल्ला गर्न गए जस्तै, हात धुन गए जस्तै, मुख धुन गए जस्तै तिनीहरू के गर्न जान्छन्? दाँत माझ्न जान्छन्। त्यहाँ बिचमा अल्मलिएर यताउता गएर अनि एकछिनपछि दाँत माझ्छु भन्ने कुरो हुन्छ त, मुख धुने कुरो, हात धुने कुरो। अब थकाली यहाँ गएर झ्याम्म भातले सोरियो हातले, अनि सोरेपछि खाना सिद्धिएपछि हातले सोरेको अनि निस्केर अहिले पछि उताको बाथरुममा गएर धुम्ला भन्ने त कुरो हुन्न नि। फर्स्ट काम के हुन्छ? हात धुने काम हुन्छ नि त सोरेपछि। हो, त्यो एउटै समय ड्युरेसनमा एकपछि अर्को काम गरिन्छ भने त्यति बेला के भनिन्छ? गोको प्रयोग गरिन्छ अरे। जस्तै यहाँ भने मैले फाबुल मक्को, मक्ता अनि के खानु, मक्को वा यहाँ। अब सोनुल सिसा भन्नुहोस् हजुरले, यस्तो सित्ता होइन, अस्ति नै कुन भनिएको थियो अरे सित्ताको डबल छ माथि हो कि तल हो? भन्नुहोस् है। अब फाबुल मक्को सोनुल सिसा भन्यो, यहाँ भात खाएर खानुलाई एरा लगाइयो, यहाँ सोनुल सिसा हात धुन्छु, एउटै समय अवधिभरिमा लगत्तै अर्को काम भयो अरे। यहाँ के भयो? उच्चारण मक्को, यो क क जोडिए, अर्को यता यता बनाउन सक्नुभयो तपाईँहरूले, याङछिरुल आधा अनि इरुल थाक्ता दाँत माझ्नु, दुईटै हो। यी भनेको दाँत होइन, हो कि होइन? यी दुई दाँत यो। अब कोरियामा के हुन्छ भने ड्युटी छुटिन्छ, ड्युटी छुटेपछिको पहिलो काम के हुन्छ त कोरियामा भन्दाखेरि नुहाउने काम हुन्छ। अब के हुनु पर्यो त भन्दा ड्युटी छुटेर नुहाउँछु, त्यत्तिकै त्यो ननुहाइकन यताउता कतै गइन्न के, किनकि ड्युटी छुट्ने बित्तिकै फर्स्ट काम हामीले के सोच्नु पर्यो, कपडा चपडा चेन्ज गर्ने, नुहाउने, फ्रेस हुने, बस्ने अथवा अरू के गर्ने भन्ने कुरो पहिला नुहाएर हुने भयो कि त्यहाँ। अब ड्युटी छुट्नुलाई के भनिन्छ? थोइगुन आधा ड्युटी छुट्नु। अनि नुहाउनुलाई के भनिन्छ? नुहाउनुलाई मोग्योको आधा, अनि त्यसपछि स्याव आधा पनि भनिन्छ, स्याव आधा भनेको नुहाउनु। ल अब बनाउनुहोस् त यहाँ ड्युटी छुटेर नुहाउँछु। कोरियामा ड्युटी छुटेपछि नुहाइन्छ, किन होला? किन होला ड्युटी छुटेर नुहाउने किन होला? हाम्रो नेपालमा नुहाएर ड्युटी गइन्छ होइन र? हो कि होइन? हो। ड्युटी छुटेर नुहाउने कारण चाहिँ हामी खेत रोप्न गएको भन्ने बुझ्नुहोस्। धान रोप्न के? धान रोप्न जाँदाखेरि नुहाएर धान रोप्न गइन्छ? गइन्। आएर नुहाउनु पऱ्यो परेन? ननुहाए नि केही हुन्न हुन त। एउटाले भन्थ्यो नुहाउन सोचेको 3 महिना भयो, ननुहाएको कति भयो थाहा छैन। अब नुहाउँछु भनेर सोचेको 3 महिना भयो अरे, ननुहाएको कति भयो होला? ड्युटी छुटेपछिको पहिलो काम हाम्रो नुहाउनु होइन भन्ने बुझ्नु पर्यो। थोइगो नागो मोगो हामीदा अथवा स्याउ हामीदा ड्युटी छुटेर नुहाउँछु। ए र मिल्यो मिलेन? मिल्यो। अब अब साथी भेट्छु अरे, साथी भेट्छु अनि साथी भेटेर के गर्छु त? कुराकानी गर्छु। अब यहाँ ल्याउनु पर्यो सबभन्दा पहिला साथी भेट्नुलाई के भनिन्छ? छिङ्गु मान्नादा, छिङ्गुरुल मान्नादा, साथी भेट्नु। अनि कुराकानी गर्नुलाई के भनिन्छ? इयागिरी लादा। अनि इयागिरी नानुदा पनि हुन्छ। नानुदा, नानुदा भनेको बाँड्नु। यहाँ यति बेला कुराकानी गर्नु भन्ने अर्थलाई कुराकानी बाँड्नु गर्नु। ल बनाउनुहोस् त त्यहाँ साथी भेटेर कुराकानी गर्छु। दा हटाउने, नानुदालाई नानुमिदा अथवा नानु आयो बनाउने। छिङ्गुरुल मान्नाको इयागिरिल हामीदा। सम्भवतः फर्म केही समयभित्र खुल्दैछ, फर्मको काम भइरहेको जानकारी छ। फर्म खुल्यो भने अहिले अन्यल छ कतिले फर्म भर्न पाइने भन्ने कुरो, अनि फर्म कम जनाको खुल्यो भने त्यो सकिने बित्तिकै फेरि फर्म खुलिहाल्ने, अर्थात् 3-3 महिनामा फर्म खुलिरहने नियम आउन सक्ने सम्भावना छ। जस्तै 30,000ले फर्म भर्यो भने 3 महिना लाग्ने भयो, एक दिनमा 1,000 दिन पाउँछन्। फेरि त्यो 30,000को 3 महिनामा सिद्धिने भयो, फेरि त्यो एक्जाम दिने ठाउँ कन्टिन्यू राखिरहने, चलाइरहने, यता 3-3 महिनामा फर्म भरिरहने सिस्टम आउन सक्ने सम्भावना अति छ। त्यही डिस्कस चलिरहेछ। त्यसो भयो भने इनकेस झ्याप्पै फर्म खोलिहाल्यो 3 महिनाको लागि हो भने तपाईँहरू यो फर्ममा सहभागी भएर परीक्षा दिन सक्नुहुन्न।
नेक्स्ट फर्ममा जानुपर्छ, किनकि फेरि एउटा फर्म दिए, एउटा फर्म भरेपछि एक वर्षभरि अर्को फर्म भर्न नपाउने सिस्टम निकालिदिन्छ फेरि। किन हामी कोर्समै पुगेका छैनौँ। 3 महिनाभित्र परीक्षा दिने भनेको अब झ्याप्पै परीक्षा फर्म खुल्यो भने त उस्तै परे परीक्षाको 10 दिनपछि के अरे फर्म भरेको 10 दिनपछि परीक्षा आयो भने अथवा 3 महिनामै आयो भने पनि, अन्तिममा आयो भने पनि त हामीले त कोर्स त पढिसकेका छैनौँ नि त। हेरौँ के हुन्छ, 2-4 दिनमा आइहाल्छ। ल हामी यो माघ होइन, फागुनको 1 गतेतिरबाट कोर्स बुकमा जान्छ मलाई। त्यसपछि त्यो बुक अध्ययन गर्न लगभग 3-4 महिना लाग्छ। हजुर, अब लाग्छ त लाग्छै लाग्छ क्या त नि त तपाईँहरूलाई। अब मैले त छिटछिटो सिद्ध्याएर उछिट्याइदिनु भए त आइसुक्क हुन्थ्यो, त्यसो गर्ने भने रिजल्ट आउन्न। ल ल ल सिद्धियो के अरे कोर्स, ल भयो तपाईँको पैसा पच भयो भनेर छोडिदिए आइसक्यो हुन्थ्यो। त्यसरी छिटछिटो लहर भएन। तपाईँहरूले जति समय दिनुभयो, मैले जति समय धेरै दिएँ, पास हुने चान्स त्यति हुन्छ। ल के भयो यहाँ? साथी भेट्छु, भेटेर कुराकानी गर्छु। त्यस्तै यहाँ अर्को छ फेरि नाउन प्लस गो इगो, नाम प्लस हो र डट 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 हो, हो र डट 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 हो। त्यहाँ डट डट डटमा फेरि केही आउँछ नि त। नाउनमा पनि फेरि आयो, त्यहाँ त डट डट डटमा नाउन हो भनेर लाए पनि भयो। नाम प्लस हो र नाम हो, गो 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 र इगो, यो भवेल एन्डिङ भी, यो सी ई। साराम भनेको उन भनेको चाहिँ यो मान्छे चाहिँ छे छिङ्गु, सरी सरी रोक्नुहोस् है, यो गो नलाग्ने इगो मात्रै लाग्ने, ओन्ली इगो। छिङ्गु लेख्दा मिलेन, ego, noun plus ego, नाम प्लस हो र डट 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 हो, छिङ्गु इगो साथी हो र हाक्सेङ्गे मिदा स्टुडेन्ट हो। यो मान्छे चाहिँ मेरो साथी हो र स्टुडेन्ट हो। यो मान्छे चाहिँ मेरो साथी हो र स्टुडेन्ट हो। के भयो? ए पाण्डे बनाउदिन फेरि। 외국 사람 이고 한국에서 일합니다। विदेशी मान्छे हो र कोरियामा काम गर्छ। यी ख्वाइरे इरमन सुबाकीको आजु थामिदा। यी भनेको यो ख्वाइल फलफुल, ए को इरमन नाम चाहिँ सुबाक खरबुजा, इगो हो र आजु अति थामिदा। थामिदा नि के हो? थामिदा। यहाँ आएपछि जान्छन् के यही हो कि एउटा दुईटा क्वेसन हो, छुट्याइदिन्छु। थामिदा भनेको थामिदा, थामिदा, थामिदा गुलियो छ, गुड। थाल्दा गुलियो हुनु, रियल अर्छ कि नै? अनि बियमिदा आउँछ। रियल आएमा बियमिदा आउँछ। आल्दा आम्मिदा, चाल्दा साम्मिदा, थाल्दा थम्मिदा, फाल्दा फम्मिदा, फल्दा फमिदा, मल्दा मम्मिदा। पढेको कि होइन? हो। यो फलफुलको नाम खरबुजा हो र अति गुलियो छ अथवा हुन्छ।
यो पढियो कि पढिएन अरे हामीले? पढियो छैन? छैन। ए यतिलाई के भनिन्छ? के भनिन्छ त्यसलाई? एपेस्ट्रोपिस एस भनिन्छ हैन। के हो यसको अर्थ? राम छ भने के हो? रामको हो। यसले पनि को भन्ने जनाउँछ अरे। जति बेला को भन्ने जनाउँछ, ग्रामर बनेर आउँछ, यसको उच्चारण ए हुन्छ अरे, ए उही होइन। जति बेला नाउनमा आउँछ यसको उच्चारण उही हो। जस्तै हामीले पढियो, सुरुमा पढ्नुभयो उइसा, यहाँ कोसा भनेको र उइसा भनेको हो। जति बेला यो ग्रामर बनेर आउँछ, अब यहाँ उइसाको पछाडि पनि यो फेरि यसरी आयो भने यसको उच्चारण ए हुन्छ। उइसा उही हुन्न, उइसा ए डाक्टरको। जति बेला त्यो नाउनैसँग आउँछ, नाउनको अक्षर हो, त्यति बेला त्यसको उच्चारण उही हुन्छ। जति बेला त्यो नाउन होइन, त्यो ग्रामर हो, अथवा त्यो पछाडि छ, अथवा को को रूपमा छ, अफको रूपमा छ, अथवा एपोस्ट्रोफी एसको रूपमा छ भने त्यति बेला यसको उच्चारण ए हुन्छ भन्ने बुझ्नु पर्यो। के भयो? सौरे। सौल भनेको के हो? सौल। सौल भनेको सिटी हो र? सौल भनेको के हो? सौलै हो। काठमाडौँ भनेको के हो? काठमाडौँ। सौल को भयो? सौलको जनसङ्ख्या यति जनाको छ, सौलको क्षेत्रफल यति छ। के बुझ्यो अरे? जति बेला त्यो नाउनसँगै हुन्छ, जस्तै उइसा उइजासँग हुन्छ, यसरी हुन्छ भने नाउनसँग नाउनमा बनेर आउँछ भने त्यसको उच्चारण उही हुन्छ, उही होइन। त्यो ए को रूपमा आउँछ, ग्रामरको रूपमा आउँछ, अफको रूपमा आउँछ, यसको रूपमा आउँछ, को को रूपमा आउँछ भने यसको उच्चारण ए हुन्छ भन्ने बुझ्नु पर्यो। यहाँ यति बेला यी ख्वाइरे इरमन यो फलफुलको नाम चाहिँ सुबाकीको खरबुजा हो र आज थामिँदा अति गुलियो हुन्छ हो र भन्ने अर्थलाई। ल यति गरौँ।